कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मालाई नमन छ, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित सबै मान्यजनमा मेरो प्रणाम छ। श्रीमद्भागवतको यो स्वाध्याय सत्र तेस्रो स्कन्ध 13औं अध्याय 17वटा श्लोकको आवृत्ति हामीले गरिसकेका छौँ। मनु महाराजले भन्नुभयो कि पिताजी यो त ठिक छ, हामीले अब हजुरको आज्ञा अनुसार सृष्टि गर्ने हो, मेरा लागि स्थान बताइदिनुहोस्, कहाँ हामीले सृष्टि गर्ने हो, कुन व्यवस्थामा रहेर गर्ने हो। अब ब्रह्माजी चिन्तन गर्न लाग्नुभयो, पृथ्वी त यहाँ छैन, पृथ्वी त रसातलमा गएको छ, रसातलमा प्रलयकालीन जलमा डुबेको छ पृथ्वी। अब जसले मलाई यस कार्यमा नियुक्त गर्यो उनै परमात्माले, उनै श्री हरिले मेरो यो वाला काम पनि पूरा गरिदिउन्, यो ब्रह्माजीले चिन्तन गर्नुभयो। इत्यभिध्यायतो नासा विवरात् सहसा नघ वराहतोको निरगादङ्गुष्ठ परिमाणक। यहाँ मैत्रेयजी यो ज्ञान दिँदै हुनुहुन्छ विदुरजीलाई कि हे निष्पाप विदुरजी, अनघ भन्नेवाला यो सम्बोधन हो। हे अनघ, हे निष्पाप विदुरजी, ब्रह्माजी यस प्रकारले विचार गरिरहेका थिए। त्यसै बेला ब्रह्माजीका नाकका प्वालबाट एउटा अङ्गुष्ठ परिणामको, अङ्गुष्ठ बराबरको, यही आकार अङ्गुष्ठ बराबरको, अब बुढी औँलाको अङ्गुष्ठ कसलाई भन्छ? बुढी औँलाको यो भागलाई, यो अङ्गुष्ठ बराबरको वराह शिशु, शूकर शिशु त्यसबाट उत्पन्न भयो। हे अनघ, इत्यभिध्यायतो इति अभिध्यायतः, इति यस प्रकारले अभिध्यायतः विशेष रूपमा विचार गरिरहेका ब्रह्माजीका नासा विवरात, नासा विवरात नाकको विवरबाट भन्नाले प्वालबाट, सहसा केही चिन्तन गरेको थिएन, सहसा तत्काल एक्कासी वराहतोको, तोको भन्छ बच्चालाई, शिशुलाई, एउटा वराहको सुकरको बच्चा जस्तो वराहतोको निरगाद, निरगाद बाहिर आयो, उत्पन्न भयो। अनि त्यसको आकार कति थियो? अङ्गुष्ठ परिमाणकः, एक बुढी औँला बराबरको अङ्गुष्ठ परिमाणको त्यो बालक थियो, सुकर बालक। अनि त्यो नाकका प्वालबाट उत्पन्न भयो। ब्रह्माजीको चिन्ता, म यहाँ सृष्टि कार्यमा लागेको छु, पृथ्वी जलमा डुबेको छ, डुब्दा डुब्दा रसातलमा पुगेको छ, अनि परमात्माद्वारा मलाई सृष्टि कार्य लगायो त यो कार्य पनि परमात्माले नै पुरा गरिदिउन्। यस प्रकार विचार गरिरहेको बेलामा नाकका प्वालबाट एक अङ्गुष्ठ परिणाम बराबरको सानो शिशु वराह उत्पन्न भयो। तस्याभिपश्यतः खस्थः क्षणेन किल भारत गजमात्रः प्रववृधे तदद्भुतमभून्महत्। अब यहाँ सम्बोधन भारत छ, माथि अनघ थियो। अब यहाँनिर विदुरजीका लागि शब्द आयो भारत। हे भरत वंशमा उत्पन्न भएका हे विदुरजी, यो बडा आश्चर्यको कुरा हो। अब त्यो जो शिशु थियो नाकका प्वालबाट बाहिर आएको वराह शिशु, त्यो आकाशमा नै ब्रह्माजीले देखिरहँदा त्यो त बढ्दै गयो, बढ्दै गयो। गजमात्र प्रवृद्धे, गजमात्र एक विशालकाय हात्तीका बराबर भयो। हजुर, हामीले जो संसारमा सुकर देख्छौँ, बराह देख्छौँ, सानो आकारका देख्छौँ नि, ठुला भेडा बराबरको साइज हामीले देख्छौँ होइन, या भनौँ न बाघको आकारको साइजका हिसाबले त्यसो हामीले देख्यौँ। तर यहाँनिर के वर्णन भएको छ? यहाँनिर वर्णन भयो कि त्यसको आकार त हात्तीको बराबर भयो हेर्दा हेर्दै। तस्याभिपश्यतः, तस्य अभिपश्यतः, तस्य भन्नाले ब्रह्माजीले अभिपश्यत देख्दा देख्दै हेर्दा हेर्दै यो नाकबाट के निस्क्यो भनेर हेरिरहँदा खस्थ, त्यो शिशु भुइँमा आएको छैन, आकाशमा रहेको, आकाशैमा छ। खस्थ क्षणेन, ख भनेको आकाश, स्थ भनेको रहेको, आकाशमा रहेको त्यो वराह शिशु क्षणेन किल भारत, हे भारत, हे विदुरजी, क्षणेन किल एकै क्षणमा नै, किल निश्चय अर्थमा है, क्षणेन एकै क्षणमा नै, एक क्षण भन्नाले लगभग एक सेकेन्डमा नै, हामी सेकेन्डको भाषा बुझ्छौँ नि त, त्यही एक सेकेन्ड, एक सेकेन्डमा यानि कि नाकबाट बाहिर निस्क्यो कि बढ्यो। क्षणेन गजमात्र प्रवृद्धे, गजमात्र एक हात्ती बराबरको प्रवृद्धे, सानो हात्ती ठुलो हात्ती जस्तो भए पनि हात्ती बराबरको आकारको प्रवृद्धे प्रकृष्टेन ववृद्धे, एकदम राम्ररी त्यसले वृद्धिलाई प्राप्त गर्यो। त्यो कस्तो? तद अद्भुतम अभून महत्, अब त्यहाँनिर यो त सबैका लागि के भयो? अद्भुतम अभूत, यो त आश्चर्यको कुरा भयो। महत भन्नाले ज्यादै आश्चर्यको कुरा भयो। यो जो क्षण मात्रमा एक सेकेन्डमा त्यो वराह शिशु नाकबाट निस्कने बित्तिकै आकाशैमा बढेर हात्ती मात्रको भयो। अब सानो शिशु, सानो वराह शिशु आकाशमा नै स्थित छ, ब्रह्माजीका आँखाका सामुन्ने नै एक क्षणमा बढेर हात्तीको आकारको भयो। यो वर्णन यहाँ गरिएको छ। 20वां श्लोकलाई हेरौँ। मरीचि प्रमुखैर्विप्रैः कुमारै मनुना सह दृष्ट्वा तत्सौकरं रूपं तर्कयामास चित्रधा। अहिले नागबाट निस्केको, नाग आफै कल्पना गर्नु, नागका प्वालबाट निस्केको वराह शिशु कति सानो होला। अनि बाहिर आयो कि बढ्यो? अनि अब कस्तो भयो? वराहको मूर्ति पनि भयो, तर मूर्ति वराहको सौकर रूप, सुकरको रूप भए पनि त्यो एकदमै विशाल भयो, हात्ती बराबर भयो। अब यो विशाल वराह मूर्तिलाई देखेर त्यहाँनिर त मरीचि आदि ती मानस पुत्रहरू पनि त्यहीँ थिए, अनि अरू मनुजी पनि त्यहीँ छन्, मुनिजन सनकादि त्यहीँ छन्, सनक सनकादि स्वयम्भू मनुका सहित पनि, ब्रह्माजी सहित पनि अनेक प्रकारले तर्कयामास चित्रधा, अनेक प्रकारले तर्कयामास, अनेक प्रकारले तर्क वितर्क गर्न लाग्नुभयो। तर्क वितर्कको अर्थ के भयो? विचार गर्न लाग्नुभयो कि यो के हो, कस्तो हो। मरीचि प्रमुखैर्विप्रैः, मरीचि प्रमुख जति पनि ती विप्र थिए, ब्राह्मणहरू त्यहाँ थिए, कुमारैर् मनुना सह, ती सबै कुमारहरू, चारै सनक सनकादि चारै कुमारहरू, मनुना सह अनि मनुका सँगै त्यहाँ सह भन्नाले मनुका साथमा ब्रह्माजी पनि। दृष्ट्वा तत् सौकरं रूपम, दृष्ट्वा देखेर, तत् त्यस सौकरम रूपम सुकरको रूपलाई देखेपछि तर्कयामास चित्रधा, चित्रधा अनेक प्रकारले, चित्रधाको अर्थ के भयो? अनेक प्रकारले, यानि कि एउटा निश्चित कुरा गरेनन् कि अलग अलग रूपमा विचार प्रकट गर्न लागे, यही भाव हो। अरू यहाँ यसमा केही पनि ज्यादा विशेष रूपमा छैन। त्यो देखेपछि अनेक प्रकारले विचार गर्न लागे। किमे तत् सौकरव्याजं सत्वं दिव्यमवस्थितम् अहो बताश्चर्यमिदं नासायामे विनिसृतम्। अरे यो के भयो? यो त सुकरका रूपमा आज यस्तो एक अजीब किसिमको यो दिव्य प्राणी कहाँबाट प्रकट भयो? यो त आश्चर्य भयो, आश्चर्य हो। अहिले अहिले मेरा नाकका प्वालबाट निस्किएको थियो, एकैछिनमा यो त बढेर बढेर कति ठुलो भयो। अहो, अरे यो कसरी भयो? यस प्रकारले उनीहरू चिन्तन गर्न लागे। किमेतत्, किम एतत्, यो के भयो? एतत् यो के भयो? यो के हो? सुकर व्याजम, सुकर, सुकर सुँगुरको, वराह सुँगुर सुकर एकै शब्द हो नै। सुकर बङ्गुरको रूपमा, सुकरको रूपमा, व्याजम त्यो रूपमा, सत्वम दिव्यम अवस्थितम। सत्वम भन्नाले यो पशुका रूपमा यो प्राणी, सत्वम भने प्राणी, दिव्यम अवस्थितम यो त अलग दिव्य छ। अरे एकै छिनमा नाकबाट निस्कने बित्तिकै एउटा अङ्गुष्ठ बराबरको एउटा हात्तीका बराबर हुन्छ भने केही न केही दिव्यता त छ। अवस्थितम यो प्रकट भएको छ। अहो बत, अरे अहो आश्चर्य छ, निश्चय पनि आश्चर्यमिदम, यो त ठुलो आश्चर्य हो। नासायामे विनिश्चित, अरे देख्यौ नि तिमीले, नासिकाको छिद्रबाट यो विनिश्रितम, यो बाहिर निस्केको हो। यो प्राणी त वास्तवमा आश्चर्यजनक नै छ। ब्रह्माजीलाई आश्चर्य भयो, अरूलाई नहुने कुरै भएन। नाकको प्वालबाट सानो बराहको रूपमा निस्केको थियो, एक क्षणमा यो हात्तीका बराबर हुन्छ। फेरि मैले कुनै कल्पना गरेको यो विषयमा पनि होइन, स्वतः एव यसको वृद्धि हुन गयो। दृष्टोङ्गुष्ठ शिरो मात्र क्षणाद् गण्डशिला सम अपि शुद्ध भगवानेश यज्ञो मे खेदयन् मनः। अब कस्तो, पहिले त यो अङ्गुष्ठको एक भाग, एक भाग भन्नाले यो पोर भन्छ कि पर्व, जहाँ यो बीचको मोडिने ठाउँ हुन्छ, लाइन हुन्छ एउटा, यसको माथिल्लो बराबर यति भाग, यो अङ्गुष्ठ औँला बराबरको यो पुरै होइन, यो माथिको यो आधा भाग यति बराबरको मात्रै। त यही बराबरको यो पहिले देखिन्थ्यो, अनि एक क्षणमा विशाल भारी भरकम ठुलो शिला जस्तो यो देखियो। त अब हामीलाई के लाग्यो? अपिस्वित हो न हो, यो के हो? भगवान यज्ञ मूर्ति नै हामीलाई मोहित गरिरहनु भएको छ यस्तो लाग्छ। अवश्य पनि यहाँ यज्ञ पुरुष भगवानले केही न केही गर्न लाग्नुभयो। दृष्टोङ्गुष्ठ शिरो मात्र, दृष्ट यो मैले देखेँ, किनकि मेरै नासिकाबाट त बाहिर आएको हो, मैले देखेँ। दृष्ट अङ्गुष्ठ शिरो मात्र, अङ्गुष्ठ शिरो मात्र, यति अङ्गुष्ठको शिर बराबर, अङ्गुष्ठको एक पोर बराबर, या भनौँ बुढी औँलाको यो आधा भाग, पुरै औँला बराबर होइन, माथिको पोर बराबर, शिर बराबर मात्र। क्षणात् गण्डशिलासम, एकै क्षणमा, एकै क्षणमा, क्षणात् केही समय होइन, एकै क्षणमा, क्षणभरमै गण्डशिलासम। गण्डशिला किम? स्थूल पाषाण तत्समः। गण्डशिलाको अर्थ भयो स्थूल पाषाण, ठुलो एउटा चट्टान जस्तो पो देखियो। समः तत्समः यस्तो देखियो। तब यहाँनिर भन्दछन् अपिस्वे, निश्चय पनि हो न हो, भगवान एष, एष भगवान, यहाँ भगवान नै हुनुहुन्छ। को? यज्ञो यज्ञ पुरुष मे खेदयन् मनः निज रूप तिरोधानेन, आफ्नो रूपलाई त देखाउनु भएको छैन। यज्ञो विष्णु हो, विष्णु रूपवाला नै, आफ्नो रूपलाई देखाउनु भएको छैन, असली रूप नदेखाएर अर्कै रूपमा प्रकट भएर मे मनः खेदयन्, मेरो मनलाई खिन्न गरिरहनु भएको छ। खिन्नको अर्थ यहाँ बुद्धि सम्झनु सही, यो खिन्नको अर्थ मोहित पार्नु, मनलाई बुद्धि सम्झनु। मे मन मेरो बुद्धिलाई खेदयन्, यस्तो लाग्छ भगवानले नै स्वयं मोहित गरिरहनु भएको छ। इति मीमांसतस्तस्य ब्रह्मण ससूनिभे भगवान यज्ञ पुरुषो जगर्जागेन्द्र सन्निभ। ब्रह्माजी सोचिरहनु भएको छ। ब्रह्माजीका सबै पुत्रहरू पनि यही सोचिरहनु भएको छ, यो विशाल वराह के हो? अनि त्यसै बेला ती वराह भगवानले जोरले गर्जना गर्नुभयो। त यहाँनिर यज्ञ भनेको छ, त यज्ञ पुरुष भगवानले गर्जना गर्नुभयो। यदि मीमांसतः, यदि मीमांसतः, यदि यस प्रकारले मीमांसतः, मीमांसा भनेको विचार गर्नु, चिन्तन गर्नु, चिन्तन गरिरहनु भएको थियो। तस्य ब्रह्मण सह सुनुभि, तस्य ब्रह्मण ती ब्रह्माजीका साथमा, सह साथमा, को साथमा? सुनुभि, सुनु भन्छ पुत्रलाई, सन्ततिलाई, सन्ततिलाई सुनु भनिएको है। कहीँनिर आउँछ सुनवे, सुनु, सुनो, धेरै शब्द छ। त सुनु भी आफ्ना पुत्रहरूका साथमा यस प्रकारले मीमांसा गरिरहनु भएका ब्रह्माजीका सामुन्ने के भयो? भगवान यज्ञ पुरुष। यहाँनिर अब वराह भनेको छैन है, अब यहाँनिर के शब्द आयो? भगवान यज्ञ पुरुष, यज्ञमूर्ति भगवान। को भगवान? वराह भगवानले। जगर्ज, जगर्ज, अगर्जत, अगेन्द्र सन्निभ, अगेन्द्र एकदमै ठुलो विशाल पर्वतका समान आफू पर्वताकार भएर जोरले यज्ञमूर्ति वराह भगवानले जगर्ज अगर्जत गर्जना गर्नुभयो। त ठुलो विशाल, पहिले कस्तो मूर्ति? पहिले एउटा अङ्गुष्ठ बराबर सुकर, बाल सुकरका समान, अनि त्यसपछि हात्तीका समान हुनुभयो। अनि यहाँनिर के वर्णन आयो? यहाँनिर अब पर्वत आकार ठुलो पाषाण शिलाका समान। पाषाण शिला किन भनियो? एकदम कठोर हुनुहुन्छ। अब ब्रह्माजी यही सोचिरहनु भएको छ, अरू पनि सोचिरहेका छन्। अङ्गुष्ठ बराबर, हात्ती बराबर, अब विषाण पाषाण शिला बराबर, यो आकारका यही भगवान हाम्रा मनलाई मोहित गरिरहनु भएको छ। यो उनीहरूले सम्झे। अनि यसै बेलामा यज्ञ पुरुष भगवानले जोरले जगर्ज गर्जना गर्नुभयो। अब हेर्नुहोस्, ब्रह्माणं हर्षयामास हरिस्तांश्च द्विजोत्तमान् स्वगर्जितेन ककुभः प्रतिस्वनयता विभुः। सर्वशक्तिमान श्री हरिले, अब यहाँ हरि ही दियो है, यहाँ हरि दिइसक्यो। यो भन्दा पहिलेमा यज्ञ पुरुष भगवान आयो, अब यहाँ हरि शब्द आइसक्यो। सर्वशक्तिमान श्री हरिले आफूले जो गर्जना गर्नुभयो, त्यो गर्जना गरेपछि ब्रह्माजी बडा प्रसन्न हुनुभयो। अनि त्यहाँनिर रहेका जति ब्राह्मणहरू थिए, ऋषिहरू थिए, ती सबैलाई बडा प्रसन्नता भयो। ब्रह्माणम हर्षयामास, ब्रह्माजीलाई हर्षयामास प्रसन्न पार्नुभयो, खुसी पार्नुभयो। को हो को हो भनिराख्नु भएको थियो। त्यसै बेलामा भगवानले जब गर्जना गर्नुभयो, उनीहरूले बुझे यी भगवान नै हुन्, हरि नै हुन्। त यहाँ आयो उच्चारण श्लोकमा ब्रह्माणम हर्षयामास, ब्रह्माजीलाई प्रसन्न पार्नुभयो कसले? हरि, सर्वसमर्थ हरि भगवान। श्री हरिले ताश्च द्विजोत्तमान तास अरू ब्रह्माजीका साथमा ताञ्च द्विजोत्तमान उत्तमान द्विजान या द्विज उत्तमान, जो श्रेष्ठ श्रेष्ठ ब्राह्मणहरू थिए, ऋषिहरू थिए, उनीहरूलाई पनि प्रसन्न पार्नुभयो। केले? स्वगर्जितेन, स्वगर्जितेन, आफ्नो गर्जनाले। गर्जना पनि साधारण होइन, एकदमै जोरको गर्जनाका द्वारा सबैको मन हर्षित भयो। अनि यो गर्जना कहाँ कहाँ भयो? ककुभा प्रतिस्वनयता विभु, विभु प्रभुले, सर्वव्यापक भगवानले ककुभा, यो ककुभ शब्द हो, यो दिशाहरूका लागि, दिशा दिशाहरूलाई, प्रत्येक दिशालाई प्रतिस्वनयता, प्रतिस्वनयता ज्यादै प्रतिध्वनि निस्कने गरी। फेरि दिशाहरूमा पहाडमा टक्राएर के हुन्छ, एक गर्जना निस्केपछि एकको दुई, दुईको चार गरेर त्यो गर्जना टक्राउँदै टक्राउँदै बढ्दै जान्छ। त यस प्रकारको भीषण गर्जनाले ब्रह्माजी सहित ती श्रेष्ठ श्रेष्ठ द्विजहरूलाई पनि श्री हरि भगवानले प्रसन्न पार्नुभयो। निशम्यते घर घरितं स्वखेद क्षयेष्णु माया मयसूकरस्य जनस्तपः सत्य निवासिनस्ते त्रिभिः पवित्रैर्मुनयो गृह्णन् स्म। कति राम्रो भाव यहाँ दिएको छ। आफ्नो खिन्नतालाई, यो मोहलाई हटाउनेवाला जब वराह भगवानको यस प्रकारले गर्जना सुने, अब हजुरहरूले वराहलाई देख्नु भएको छ, सुकरलाई देख्नु भएको छ, आफू हिँडिरहेको बेलामा आफ्नो अर्कै स्वरले घुर्र घुर्र गरेर गरी राखेको हजुरले सुन्नु भएको छ नि, त्यस्तै मायामय वराह भगवानको यो घुरघुराहट सुनेपछि अब यो जो अहिले सृष्टि हुँदैछ, त्रिलोकीको सृष्टि हुँदैछ, यो त हजुरहरूलाई थाहा छँदैछ। भूर्भुव स्व, भूलोक भुवलोक स्वलोक, अनि महजन तप सत्यम, ये चार लोक त छँदैछ। यिनको त यो पटक पटकमा सृष्टि हुँदैन, कल्प कल्पमा सृष्टि हुँदैन। महजन तप सत्यममा पटक पटक सृष्टि हुँदैन। महाप्रलयका बेलामा प्रारम्भमा यिनीहरूको सृष्टि हुन्छ 14 लोकको, अनि अरू बेला यो हुँदैन। त अब यहाँ हेर्नुहोस् है, अब जब माथिका लोकवालाले को जन तप सत्य निवासिन, जनलोक तपलोक सत्यलोक महलोकका पनि त जनैलोकमा गए नि त, महलोकका निवासी पनि जनलोकमा बस्न गएका थिए। यहाँका निवासीहरूले जब यस प्रकारको शूकर अवतारको यो घुरघुराहटलाई सुन्नुभयो, त्यहाँका मुनिहरूले तीनै वेदका पवित्र मन्त्रहरूका द्वारा भगवानको स्तुति गर्न लागे। निशम्यते, निशम्य ते, त्यहाँका माथि कसको नाम लियो? ब्रह्माजी, श्रेष्ठ ऋषिहरू, मुनिहरू, यी ब्रह्मादि सहित सम्पूर्ण ऋषिहरूले ते निशम्य सुनेर के घरघरितम सुखेद इक्ष्णु, घरघरितम शब्दम, यो घर घर गरेको गर्जना भन्नुहोस् वा शब्द भन्नुहोस्, गर्जना त एकपटक गर्नुभयो। अब यो आफ्नो घर घर गरेको यस प्रकारको घुरघुर गरिरहेको यस प्रकारको शब्दलाई सुनेर या अब हल्का गर्जनालाई सुनेर स्वखेद इक्ष्णु, स्वखेद क्षयिष्णु, स्वखेद क्षयिष्णु, स्वखेद आफ्नो खेदलाई, आफ्नो चिन्तालाई क्षयिष्णु नाश गरिदिनेवाला, क्षयिष्णु क्षपयिष्णु नाशकम, खेदलाई नाश गरिदिनेवाला, क्षय गरिदिनेवाला यस्तो सुन्दै मायामय सुकरस्य घरघरितम शब्दम निशम्य, घरघरितम गर्जनम निशम्य, मायामय सुकरको माया रूपवाला या मायाले बराह बन्नुभएका भगवानको घरघरितम यस प्रकारको गर्जनालाई निशम्य सुनेर, यो शब्द कस्तो थियो, गर्जना कस्तो थियो? आफ्नो मोहलाई नष्ट गर्नेवाला, आफ्नो चिन्तालाई नष्ट गर्नेवाला स्वखेद क्षयिष्णु। त यस बेला जनतप सत्य निवासिनः ते यी सबै जनलोकका, तपलोकका, सत्यलोकका निवासीहरू त्रिभि, त्रिभिको अर्थ आयो ऋग यजु साम मन्त्रै, पवित्रै ऋग यजु साम मन्त्रै, पवित्र ऋग्वेद, यजुर्वेद, सामवेद आदिका मन्त्रहरूका द्वारा। यो त्रिभिमा अथर्ववेद पनि आयो, तर तीनमा नाम लिँदाखेरि ऋग यजु साम नै आउँछ। पवित्र वेदका मन्त्रहरूका द्वारा मुनयो अगृणन् स्म, मुनिहरूले स्तुवन, अगृणन् स्तुवन, स्तुति गर्नुभयो। अब कस्तो स्तुति गर्नुभयो यसको वर्णन अर्को श्लोकमा आउँछ। त यहाँ त अब सुकरको जस्तो सुनिनेवाला ध्वनि, अनि यो सबै कस्तो थियो? त्यो जो मनमा खेद उत्पन्न भएको थियो, यो खेदलाई नष्ट गर्नेवाला थियो। यो शब्दलाई सुनेपछि जो मुनिजनहरू छन् उनीहरूले वेदका मन्त्रका द्वारा भगवानको स्तुति गर्न लागे। अब के स्तुति गर्न लागे? 26वां श्लोकमा हामी हेरौँ। तेषां सतां वेदवितानमूर्ति ब्रह्मावधार्यात्मगुणानुवादं विनद्य भूयो विबुधोदयाय गजेन्द्रलीलो जलमा विवेश। अब भगवानको स्वरूपमा हे प्रभु हजुरको सारा स्वरूप वेदमा विस्तारले वर्णन गरेको छ। अब यही वेदमा विस्तारित भगवानको स्वरूपको स्तुति गर्नुभयो, वर्णन गर्नुभयो। अब जो जो मुनिहरूले स्तुति गरे त्यो मुनिहरूले श्लोकबद्ध या वेदका मन्त्रद्वारा स्तुति गरेकोलाई वेद रूप नै मान्नुभयो। अनि भगवान बडा प्रसन्न हुनुभयो, दोबारा फेरि गर्जना गर्नुभयो। अनि देवताहरूको हितका लागि गजराजको जस्तो लीला गर्दै जलम आविवेश, त्यो जलमा फेरि प्रवेश गर्नुभयो। तेषां सताम वेद विधान मूर्ति, तेषां ती सबै, सताम भन्नाले ती सज्जनहरू, ती ब्राह्मणहरू वा ती ऋषिहरूद्वारा वेद वितान मूर्ति, वेदका द्वारा विस्तारित गरिएका या वेदमा वर्णन गरिएका मूर्ति स्वरूप भगवानले ती जो ऋषिहरूले वर्णन गर्नुभयो। ब्रह्मा अवधार्य आत्मगुणानुवादम, ब्रह्म शब्द यहाँ ब्रह्म वेद स्वरूप जति पनि स्तुति गर्नुभयो स्तुतिलाई ब्रह्म स्वरूप मानेर अवधार्य यो मानेर गुणानुवादम, कस्तो गुणानुवादम? आत्मगुणानुवादम, आफ्नो गुणानुवाद जो छ, आफ्नो गुणहरूको जो वर्णन गरेको सुन्नुभयो, विनद्य त्यसपछि फेरि भूयः छ, फेरि विनद्य गर्जना गरेर विबुधोदयाय, किन? देवहरूको हितका लागि, संसारको हितका लागि गर्जना गर्नुभयो। गर्जना गरेर गजेन्द्र लीलो जलमा विवेश, गजेन्द्र लीला, गजेन्द्र भन्नाले यहाँ श्रेष्ठ गजको स्वामी यानि कि श्रेष्ठ हात्तीको जस्तो चाल देखाएर, लीला भन्नाले त यही भयो, चाल देखाउनु भयो। अब सुकरमा सुँड त हुँदैन, नभए सुँडले यसो गर्यो भन्ने हुन्थ्यो। अब यहाँनिर चालै देखिने भयो। यस्तो श्रेष्ठ हात्तीको जस्तो चाल गरेर, चाल देखाएर जलमा विवेश, जलमा आविवेश प्रवेश गर्नुभयो, या भनौँ जलभित्र पस्नुभयो। अब वेदले भगवानको दिव्य मंगल विग्रहको स्तुति गर्दछन्। ती वेदहरू जसरी भगवानका गुणको जसरी वर्णन गर्दछन्, त्यस्तै ती मुनिहरूका द्वारा उच्चारित वेदको निश्चय भगवानले गर्नुभयो। भगवानले देवताहरूको कल्याणका लागि फेरि एकपटक गर्जना गर्नुभयो र गजराजको जस्तो लीला गर्दै भगवान जलमा प्रवेश गर्नुभयो। अब हेर्नुहोस्, अर्को श्लोकमा हामी जानेछौँ 27 नम्बरको। अब यहाँनिर भगवानको रूपको कस्तो वर्णन गरेको छ, कति सुन्दर वर्णन गरेको छ, यसलाई बडा प्रेमका साथमा हामी चाहिँ यसलाई हेरौँ, श्रवण गरौँ। पुस्तक छ भने हामी पढ्दै जाउँ। पुस्तकमा हजुरले औलो राखिराख्नुहोस्, हामी कहाँ पुग्यौँ है त। उक्षिप्तबालः खचरः कठोरः सटा विधुन्वन् खररोमशत्व खुराहताभ्रः चितदंश्रयीक्षा ज्योतिर्बभासे भगवान महेन्द्र। अब हजुरलाई लाग्ला यो गजेन्द्रवाला लीला कस्तो हो, जो गजेन्द्र जस्तो लीला गर्नुभयो भन्नुभयो। जलमा प्रवेश गर्नुभन्दा पहिले कसरी प्रवेश गर्नुभयो? अब भगवान सुकर रूपमा हुनुहुन्छ, विशाल काय शरीर आफ्नो बनाउनु भएको छ, शिला सदृश कठोर हुनुहुन्छ। अब भगवानले अब सुकरको देख्नु भएको छ, सानो पुच्छर हुन्छ। अब सानै पुच्छर भए ज्यादा ठुलो हुँदैन। अब तर पनि अब भगवानको लीलाका सामान्य त के सानो के ठुलो। भगवानले त्यो पुच्छरलाई ठाडो गर्नुभयो अनि ठाडो गरेर आकाशमा उफ्रिनु भयो। अनि यसो गर्छन् नि, आफ्नो घाँटीका रौँहरूलाई हल्लाउने होइन, अब अलिकति माथि उफ्रे जस्तो हुने, उडे जस्तो हुने, अनि रौँ हल्लाउने, यहाँ गर्दनमा रहेका रौँ हल्लाउने, अनि आफ्ना गोडाको खुरले अलिकति खुरले खने जस्तो गर्ने, यी सबै प्रक्रियाहरू जो गरिन्छन्, जो हामीले देख्छौँ सामान्य रूपमा, यस्तै यहाँनिर पनि देखियो भनेर वर्णन आएको छ। यसैलाई हामी यो श्लोकका माध्यमले बुझौँ है त। उच्छेप्त बालः, उच्चै क्षिप्तो बालः पुच्छम येन। कस्तो? उच्चै क्षिप्त, माथि उठेका, या यसो भनौँ बालः उच्छिप्तः, रौँ ठाडो पार्नु भएका।
रौँ ठाडो पार्नु भएका। खचरः, ख आकाशमा, चरह विचरण गर्नेवाला, खचरको अर्थ भयो आकाशचारी, आकाशमा उडेर, कठोरः, कठोर कठोर शरीरवाला, यस्ता भगवान यज्ञमूर्ति भगवान कठोर शरीरवाला, शटाविधुन्वन, शटाविधुन्वन आफ्ना शटा केलाई भनिन्छ? स्कन्धवालान, यहाँ कन्धामा रहेका, स्कन्धमा रहेका रौँहरूलाई विधुन्वन यताउता धुन्दै, यताउता हल्लाउँदै, खररोम सत्वक, खराणी तीक्ष्णानी रोमाणी, अब यहाँनिर यस प्रकारको अब खर रोम सत्वक एकदमै तीखा तीखा तीक्ष्ण रौँ छन्, कडा रौँ छन्, रौँ पनि कडा अनि त्यस्तै कडा छाला पनि त्वक या कडा रौँले युक्त भएको छाला छ। रौँ कडा भए पनि अवश्य पनि छाला पनि कडा नै हुन्छ, कठोर नै हुन्छ। खुरा हताभ्र, खुरा खुरै आहतानी अभ्राणी येन, खुर खुरका द्वारा आहतानी पीडित गरेको छ अभ्राणी यी बादलहरूलाई। आफूले खुर चलाउँदाखेरि बादलहरू छिन्न भिन्न भएका छन्। शीतदष्ट अति शुक्ल दष्ट, अनि दाँत कस्ता छन्? एकदमै सेता दाँत छन्। ईक्षा ज्योतिर्बभासे, ईक्षा ज्योति हेर्नेवाला, निरीक्षण गर्नेवाला जो आँखा छन् यी कस्ता छन्? ज्योतिले युक्त छन्, प्रकाशमय आँखाले युक्त भएका। बभासे, बभासे एकदमै ज्यादा अति शोभते, एकदमै ज्यादा सुशोभित हुनुभएको छ। बभासे अति शोभते अत्यन्त सुशोभित हुनुभएको छ। भगवान महीध्र, भगवान, भगवान यहाँनिर नाम भगवानको के दियो? महीध्र। महीध्रको अर्थ भयो पृथिव्या उद्धर्ता, पृथ्वीको उद्धार गर्नेवाला, यस पृथ्वीका उद्धारक भगवान यज्ञमूर्ति यस प्रकारको देखिनु भएको छ। हैन? भागवतमा कस्तो कस्तो वर्णन गरेको छ हो। अनि यस्तो वर्णन कहीँ गाई गोई पनि कहीँ सुन्नु भएको थियो है? कस्ता वराह भगवानले कसरी जलमा जानुभन्दा पहिले आफ्नो तयारी गर्नुभयो। हेर्नुहोस् है, अझ यसैलाई मैले कस्तो रूप बनाएर जलमा जानुभयो। अब यस प्रकारको आकांक्षा भएका कारणले मैत्रेय ऋषिले यी दुई श्लोकहरूमा यसको वर्णन गर्यो। सबभन्दा पहिले के गर्नुभयो? आफ्नो पुच्छरलाई ठाडो गर्नुभयो, आकाशतिर उफ्रिनु भयो। अझ मलाई पढ्ने मन लाग्यो है। आकाशतिर उफ्रिनु भयो, आफ्नो घाँटीलाई हल्लाउनु भयो, आफ्ना गर्दनमा रहेका रौँहरूलाई अलिकति फरफराउनु भयो, आफ्ना खुरलाई त्यो कोतर्नु भयो। यसले खुरले कोत्रेर त्यसको जो आघात भयो त्यसले बादलहरू आकाशमा तितर बितर भएका छन्। शरीर कठोर छ अनि छालामा रहेका रौँहरू एकदमै कडा छन्, दाँत सेता सेता छन्, आँखा तेजिला छन्, आँखाहरूबाट तेज निस्किरहेको छ अनि यसैले प्रकाशको काम गरेको छ। सूर्य त त्यहाँ छैन, यसैले प्रकाशको काम गरिरहेको छ, किनकि त्यस बेला कोही दोस्रो प्रकाश थिएन, सूर्य थिएन, चन्द्रमा थिएन, अनि यसैले तेजको काम गर्यो। अनि यस प्रकारका वराह भगवान, कस्ता वराह भगवान? महेन्द्र, पृथ्वीको उद्धार गर्नेवाला भगवान यस प्रकारले बभासे अति शोभते, एकदमै ज्यादा शोभायमान हुनुभएको छ। त यस प्रकारका भगवान हेर्नुहोस्। अब उहाँले के गर्नुभयो? यज्ञ पुरुष भगवान, यज्ञ मूर्ति भगवान, पृथ्वीका उद्धारक भगवान, यी नाम यहाँ दिएको छ है। घ्राणेन पृथिव्याः पदवीं विजिघ्रन् क्रोडापदेशः स्वयमध्वराङ्गः करालदष्ट्रोऽप्यकरालदृग्भ्या मुद्वीक्ष्य विप्रा गृणतो विशतकम्। भगवान स्वयं कस्तो हुनुहुन्छ? भगवान अध्वराङ्ग, भगवान यज्ञ पुरुष हुनुहुन्छ। अरे आफू यज्ञ पुरुष भएर भगवानले धारण कस्तो रूप गर्नुभयो? सुकरको रूप धारण गर्नुभयो। किनकि सुकरमा सुँघ्ने शक्ति सबभन्दा तीव्र हुन्छ। नाकबाट सुँघी सुँघिकन पृथ्वीको पत्ता लगाउँदै हुनुहुन्छ। डाँडाहरू एकदमै कठोर छन्। अब कठोर डाँडा, एकदमै नुकिला डाँडा भएर पनि क्रूर जस्ता, एकदमै कठोर जस्ता लागेका भए पनि जो स्तुति गरिरहेका छन्, जो ब्राह्मणहरू, जो ऋषिहरू, जो मुनिहरू, उनीहरूकातिर हेर्ने बेलामा भगवानले सौम्य दृष्टिले, बडा राम्रो मायालु दृष्टिले हेर्नुभयो र त्यसपछि आविशत कम कम जलम आविशत प्रविशत, जलमा प्रवेश गर्नुभयो। फेरि आउला अहिले जलमा प्रवेश गर्ने बेलामा कसरी प्रवेश गर्नुभयो। यस्ता भगवान जसको आँखा एकदमै कठोर, शरीर कठोर, अनि देख्नमा पनि आनी बानी व्यवहार देख्दाखेरि पनि एकदमै कठोर व्यवहार जस्तो देखिए पनि जो ऋषिमुनिहरू जो वेदको पाठ गरिरहेका थिए उनीहरूलाई देखेर उनीहरूकातिर बडा मायालु दृष्टिले एकपटक हेरेर फेरि जलमा प्रवेश गर्नुभयो। घ्राणेन पृथिव्या, घ्राणेन यो घ्राण इन्द्रियका द्वारा, नासिका छिद्रका द्वारा, पृथिव्याः पदवीं विजिघ्रन्, पृथिव्याः पृथ्वीको पदवीं स्थानलाई कहाँनिर यो पृथ्वी छ, यो पृथ्वीको स्थितिलाई विजिघ्रन्, विजिघ्रन्, विजिघ्रन् भन्दा नाकबाट सुँग्दै, अब यहाँनिर सुँग्नु पनि खोज्नु अर्थमा त भयो नि। विजिघ्रनको अर्थ खोज्नु त भयो, तर सुँग्दै खोज्नु भयो। अब क्रोडापदेश, एउटा वराहको रूपमा, सुकरको रूपमा जो उत्पन्न हुनुभयो, स्वयं जो को हुनुहुन्छ, स्वयं अध्वराङ्ग यज्ञ पुरुष भगवान स्वयं भए पनि क्रोडापदेश वराहका रूपमा सुँघ्ने शक्ति ज्यादा भएका कारणले पृथ्वी कहाँनिर छ भनेर भगवानले खोज्न लाग्नुभयो। कराल दष्टा, अब दाँतहरू देखेपछि त एकदमै डर लाग्ने छन्, विकराल छन् दाँतहरू। विकराल दाँतवाला भए पनि दष्ट्र अपि भए पनि अकराल दृग्भ्याम, दृष्टि विकराल छ तर पनि विकराल दृष्टिलाई हटाएर अकराल दृग्भ्याम अत्यन्त शान्त दृष्टिका द्वारा, प्रेममय दृष्टिका द्वारा अकराल दृग्भ्याम उद्वीक्ष्य, अकराल दृग्भ्याम एकदमै शान्त प्रेममय दृष्टिका द्वारा उद्वीक्ष्य हेरेर कसलाई, विप्रान, विप्रहरूलाई, ती ऋषिहरूलाई। को ऋषिहरू भाइ?
गृणतः जो स्तुति गरिरहेका छन्, वेदको पाठ गरिरहेका छन्, यस्ता उनीहरूलाई उद्वीक्ष हेरेर स्वभाव विकराल छ, तर ऋषिहरूलाई हेर्ने बेलामा शान्त चित्तको हुनुभयो। यस प्रकारका भगवान विशत आविशत कम आविशत प्रविशत प्रवेश गर्नुभयो। कम कम किम कम जलम, कमको एक अर्थ जल पनि हो, त जलमा भगवानले प्रवेश गर्नुभयो। यो कुरा बुझियो राम्ररी। वराहको रूप बनाइराख्नको कारण भगवान त यज्ञ पुरुष हुन्, किन बनाइराख्नु पर्यो भने अब वराह पशुका समान नाकबाट सुँगेर पृथ्वीको पत्ता लगाउँदै हुनुहुन्छ। कठोर डाँडाहरू छन्, भयंकर छन्, तर स्तुति गर्नेवाला मुनिहरूलाई सौम्य दृष्टिले हेर्दै जलमा प्रवेश गर्नुभयो। अब अर्को श्लोक पनि हेरौँ है। सवज्रकूटाङ्ग निपात वेग विशीर्ण कुक्षी स्तनयन्नुदन्वान् उत्श्रेष्ठ दीर्घोर्मि भुजैरिवार्त चुक्रोशयज्ञे स्वर पाहि मेति चुक्रोशयज्ञे स्वर पाहि मेति। अब जुन बेला शरीर त कस्तो छ, एकदमै कठोर भनेर वर्णन गरियो हैन, आकार कस्तो ठुला शिला बराबरको आकारवाला भनियो हैन, यो वाला शरीर जब जलमा पर्न गयो, यो जलमा, जल त कोमल, यो जलमा यो पर्ने बित्तिकै या भनौँ न यो शरीर जलमा खस्ने बित्तिकै त मानौ यस्तो लाग्यो मानौ समुद्रको पनि जल राशिको पनि पेटै फाटेको हो। अनि यहाँ बादलका जस्ता भीषण शब्द त्यहाँनिर गर्जियो। अब त्यस बेला मानौ यस प्रकार लाग्यो यो समुद्रले जुन बेला भगवानले बादलका जस्तै गर्जना गर्नुभयो त्यस बेला समुद्र मानौ यस प्रकारले भनिरहेको छ, हे यज्ञेश्वर पाहि मेति, माम पाहि, मेरो रक्षा गर, यस प्रकारले पुकार गरिरहेको छ। मानौ यस प्रकार चाहिँ सुनियो। स त्यो अब जलमा प्रवेश गर्नुभयो। वज्रकूटाङ्ग निपात वेग विशीर्ण कुक्षी, वज्रकूट अङ्ग पर्वतका समान जो शरीर छ, विशाल शरीरवाला भगवान, निपात वेग एकदमै जो जलमा प्रवेश गर्नुभयो, यसमा प्रवेश गरेका बेलामा जो वेग थियो, विशीर्ण कुक्षी, यो कुक्षी, यो वक्षस्थल मानव यो फाटेको होस् यस प्रकार। स्तनयन उदन्वान, उदन्वान यो समुद्रले स्तनयन शब्दम कुर्वन्, मानव पीडाले युक्त भएर शब्द बोलिरहेको छ। उत्सृष्ट दीर्घोर्मि भुजैः, अब मानव त्यो जलमा भित्र प्रवेश गर्ने बित्तिकै गर्जना पनि गर्नुभयो, तरङ्गहरू बाहिर निस्केर आए। अब यो ठुलो तरङ्ग रूपमा हात फैलाएर उत्सृष्ट दीर्घोर्मी उर्मी ती तरङ्गहरू जो निस्केर आए, भुजैरिव भुजैरिव हात फैलाएको जस्तो, आर्त आर्त भएर दुखी भएर चुक्रोश प्रार्थना गर्दैछ, यज्ञेश्वर पाहि मेति, माम पाहि यज्ञेश्वर, हे यज्ञेश्वर, हे यज्ञ स्वरूप प्रभो, मलाई या मेरो रक्षा गर या मलाई बचाउनुहोस्। माम रक्ष, माम पाहि, माम अव इति, यस प्रकारले मानव समुद्र प्रार्थना गरिरहेको छ। यसैलाई हेरौँ है। समुद्रका जलमा प्रवेश गर्ने बेलामा समुद्रबाट जो ध्वनि उत्पन्न भयो, यसका बारेमा मैत्री ऋषि भन्दै हुनुहुन्छ, वज्र समूहका समान कठोर अङ्गवाला जब भगवानले त्यो महाप्रलयको जलमा एकदमै प्रवेश गर्नुभयो, मानव समुद्रको पेटै फाटेर गयो। त्यस बेला ठुला ठुला लहरहरू निस्कन लागे समुद्रमा, अनि यी मानव ठुल्ठुला लहर नै समुद्रका भुजाहरू हुन्। अनि तरङ्ग रूपी भुजाहरूलाई माथि उठाएर मानव समुद्रले भनिरहेको छ, हे यज्ञेश्वर, माम अव माम पाहि, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। खुरै खुरै क्षुरप्रैर्दरयंस्तदाप उत्पारपारं त्रिपरु रसायां ददर्शगां तत्र सुषुप्सुरग्रे यां जीवधानीं स्वयं व्यधत्त। अब त्यस बेला भगवान यज्ञमूर्ति वराह भगवानले आफ्ना जो खुर छन्, खुर पनि कस्ता, बाणका समान तीखा तीखा खुरका द्वारा जललाई चिर्दै त्यो अपार जलराशिको अर्कोपट्टि अर्कोतिर पुग्नुभयो। अब त्यहाँ रसातलमा भगवानले, यज्ञमूर्ति भगवानले जीवहरूको आश्रयभूता पृथ्वीलाई देख्नुभयो, जसलाई यहाँ ध्यान दिनुहोस् है, याम जुन पृथ्वीलाई कल्पको अन्तमा शयन गर्न तयार हुनुभएका श्रीहरिले स्वयं आफ्नो उदरमा लीन गर्नुभएको थियो, यस प्रकारको पृथ्वीलाई देख्नुभयो। त यहाँ 17 नम्बरको प्रारम्भमा पनि आयो कि म लोक रचनामा लागेको थिएँ, त्यस बेला पृथ्वी प्रलयको जलमा डुबेका कारणले रसातलमा गए। अनि यहाँनिर स्वयं श्री हरि भगवानले प्रलयका बेलामा आफ्ना उदरमा लीन गर्नु भएको थियो, यहाँनिर यो हो। अनि हामीले त अब यताउता भागवतमा यस्तो छैन, अहिले यसमा वर्णन गरेको छैन, अगाडि पनि फेरि प्रसङ्ग आउला, हिरण्यकश्यपुका बेलामा फेरि प्रसङ्ग आउँछ, त्यहाँको त्यहीँ पढौँला। यहाँनिर कहीँनिर पनि हिरण्याक्षले त्यहाँ रसातलमा लुकायो भनेर अहिलेसम्म भनेको छैन है। यहाँ त भगवान स्वयंले लीन गरेर राखेको या रसातलमा डुबेकी पृथ्वीलाई भनेर मात्रै भनेको छ है। यो मैले हजुरहरूको जानकारीका लागि मात्रै निवेदन गरेको हुँ है। ल यसैलाई हेरौँ। खुरै खुरै आफ्ना खुरहरूका द्वारा, कस्ता खुर? छुरप्रै, छुराहरूका समान तीखा तीखा, एकदमै, या बाणका समान भन्नुहोस् या छुराका समान तीखा। छुरप्रै दरयन, दरयन उदीर्ण गर्दै या चिर्दै, दरयस केलाई? तद आपह, त्यो जललाई, उत्पार पारम, कस्तो जललाई? एकदमै अगाध अति जललाई आफ्ना खुरद्वारा चिर्दै त्रिपरु रसायाम। त्रिपरुको अर्थ हो यज्ञमूर्ति भगवान, तीनै वेदका युक्त भएका त्रिपरु, वेदमूर्ति भगवान, यज्ञमूर्ति भगवान, या भनौँ त्रिपरु त्रीणि परुंसि शवनात्मकानि पर्वाणि यस्य, शवनुरूप यी प्रवर भएका, पर्व भएका। अझ यहाँनिर त्रिपरु भन्नाले यज्ञमूर्ति भगवान सम्झनुहोस् है, यज्ञमूर्ति अर्थ सम्झनुहोस्। त त्रिपरु रसायाम, त्रिपरु यज्ञमूर्ति भगवानले रसायाम रसातलमा ददर्श गाम, गामलाई गौलाई देख्नुभयो। गाम गौ भन्नाले पृथ्वीलाई, गाम गौरूप होइन, गौ माने पृथ्वी हो, पृथ्वीलाई देख्नुभयो। तत्र सुषुप्सुरग्रे, तत्र सुषुप्सु, तत्र त्यहाँ सुषुप्सु शयन गर्न इच्छुक रहेका भगवानले अग्रे पहिले प्रलय गर्ने समयमा याम जुन जीवधानिम सम्पूर्ण जीवहरूलाई धारण गर्नेवाला या सम्पूर्ण जीवहरूको आश्रयभूत रहेको त्यस पृथ्वीलाई स्वयं अभ्यधत्त, स्वयं आफैले लीन गर्नु भएको थियो। आफैले आफ्ना उदरमा लीन गरेकी यस्ती गाम ददर्श, यस्ती पृथ्वीलाई भगवानले देख्नुभयो। त्यहाँ यसलाई हेरौँ। त्यसबेला यज्ञमूर्ति भगवानले आफ्ना छुराका समान, बाणका समान खुरकाद्वारा त्यस जलराशिलाई चिर्दै, यानि कि अब जलमा कसरी जान्छन् नि अगाडि पौडी खेलेको जस्तै हात गोडा चलाएर यहाँ अगाडि जाँदै गर्दा रसातलमा विद्यमान रहेकी पृथ्वीलाई देख्नुभयो। प्रलयकालका बेलामा सबै जीवको आश्रयभूत पृथ्वीलाई आफ्ना उदरमा लीन गर्नुभएको थियो। अनि यहाँ एक शब्द छ त्रिपरु, भगवानका लागि त्रिपरु शब्द आएको छ। त्यसको अर्थ भयो त्रीणि परुंसी अस्मिन्, यानि कि जसमा तीन परु हुन्छन्। परु भन्नाले सवन पनि भनिन्छ। यज्ञमा तीन सवन हुन्छन्, यस प्रकारले पनि भनिन्छ। भगवान यज्ञ पुरुष हुनुहुन्छ, त्यसैले भगवानलाई त्रिपरु भनियो। उत्पार पारम एक शब्द अर्को छ, उत्पार पारम। त्रिपरुको अर्थ यज्ञमूर्ति भयो है। उत्पार पारमको अर्थ सिधा के भयो? अगाध, अपार, एक अर्थ है। त यहाँनिर पृथ्वीको उद्धार गर्नमा वराह भगवानले कुनै प्रयास गर्नु पर्यो यो छैन। किन भनेपछि त्यो पृथ्वीलाई त भगवानले स्वयं प्रलयकालमा आफ्ना उदरमा लीन गर्नु भएको थियो। त्यसको उद्धारका लागि आफैले लीन गरेको पृथ्वीको उद्धारका लागि कुनै ज्यादा परिश्रम गर्नु पर्यो यस्तो यसमा वर्णन गरिएको छैन। यसमा त यति भनियो कि भगवानले प्रलयकालका बेलामा आफ्ना उदरमा लीन गर्नु भएकी पृथ्वीलाई देख्नुभयो। यहाँसम्म यो आजको स्वाध्यायमा वर्णन गरियो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरू सबैको दिन शुभ रहोस्। प्रणाम।